पेन्सन धेरै खुवाएर राख्ने काम राज्यलाई भार भयो क्या। यो संवैधानिक अङ्ग, राजदूत, यो सबैमा कर्मचारी, पूर्व कर्मचारीको क्लब जस्तो भयो। हेर्नुहोस् है त, यो सबै जति आयोग सायोग जे जे बन्छ नि पूर्व कर्मचारीका क्लब जस्तो भयो। कम्तीमा आधा आधा 50-50 गर्नुपर्ने। यो राम्रो कुरा भयो। नयाँ मान्छेले त्यहाँ अवसर पनि नपाउने भयो, नयाँ विचार पनि प्रवेश नपाउने भयो। अख्तियारमा जानुहोस् त्यस्तै छ, निर्वाचन आयोगमा जानुहोस् त्यस्तै छ, सबै ठाउँमा त्यो क्लबै भयो। त्यो यो पार्टीगत ट्रेड युनियन त खोल्न दिनै हुँदैन। नेपालको कानुनले पनि तपाईँलाई चाहिँ सरकारी पेरोलमा रहेकाहरूले कुनै पनि पार्टीको संस्था लिन पाइँदैन भनेर त्यो व्याख्या गरेको छ। यो पार्टीगत ट्रेड युनियनहरू हामीले चाहिँ खोलेर बोर्ड जम्मै झुन्ड्याएर सरकारले घर बनाइदिएर राखेका छौँ। अब सबै पार्टीले गरेका छौँ। यो पार्टीकै धारणा हो, यो पार्टीकै धारणा। चिफ व्हिपले राखेपछि त पार्टीकै धारणा हुन्छ।
साथ राख्नुभयो, धन्यवाद।
अनि यो ट्रेड युनियन चाहिँ कम्प्लिटली तपाईँलाई चाहिँ यो पार्टीगत ट्रेड युनियन त हटाउनै पर्यो। र एउटा ट्रेड युनियन राख्दाखेरि पनि उहाँले भने जस्तो अफिसर लेभललाई त्यहाँ इन्ट्री गर्न दिने हो कि होइन? म त भन्छु दिनु हुँदैन।